आन्टीसँग म के थोरै के कुराकानी गर्न चाहन्छु। हजुरको नाम के पर्यो होला?
मेरो रूपा गन्धर्व।
ए, अनि हजुरको घर चाहिँ यतै पर्यो है?
हजुर।
अनि हजुरको पहिलाको घर चाहिँ कतातिर? अहिले यहाँ तुलसीपुर रहेछ, पहिला घर अन्त भनेको सुनेको थिएँ।
पहिलाको घर त रुकुम गराइला।
ए, रुकुमको गराइला हो नि। अनि जुन मैले यहाँ आउँदाखेरि तपाईँको यहाँ र तपाईँको छोराछोरी त हुनु होला नि सबैजना, तिनवटा छोरीहरू यता देखाइदिनुहोस् त। अनि यहाँ एकजना देखाउनुहोस्, यहाँ चाहिँ उहाँ छोरा आउनुभयो। तपाईँको एकजना छोरा अनि तिनजना छोरी हुनुहुन्छ नि?
तिनवटा छोरी एउटा।
जुन अनि जुन तपाईँको यो छोरीको अवस्था देखेँ, सबैजना दृष्टिविहीन हुनुहुँदैछ, आँखा नदेख्ने है। अनि दुईवटा उहाँ हुनुहुन्छ, उहाँले पनि आँखा देख्नुहुन्न। घरको जेठो छोरा है यहाँ?
हजुर।
घरको जेठो छोरा हुनुहुन्छ, यहाँलाई देखाइदिनुहोस्। यहाँ चाहिँ घरको जेठो छोरा, घरको जेठो छोरा भनिसकेपछि घरको एउटा खम्बा जस्तो मान्छे हुनुहुन्छ। घरको जेठो छोरा खम्बा जस्तो मान्छे नै दृष्टिविहीन हुनुहुन्छ भनिसकेपछि कति धेरै पीडा भएको होला उहाँ आन्टीलाई। हामीले महसुस गर्न सक्छौँ, बुझ्न सक्छौँ। अनि यहाँ देखाइदिन सक्नुहुन्छ, उहाँ पनि बिचरा कति वर्षको हुनुभयो उहाँ चाहिँ?
18 वर्षको।
ए, 18 वर्षको भइसक्नुभयो, उहाँले आँखा पनि देख्नुहुन्न, कान पनि सुन्नुहुन्न अरे है?
कान त सुन्छ।
ए, कान चाहिँ सुन्नुहुन्छ, आँखा चाहिँ देख्नुहुन्न, अनि त्यसपछि हिँड्न पनि सक्नुहुन्न।
हिँड्न पनि सक्।
हेर्नुहोस् त दर्शकबिन, 18 वर्षको उमेरमा उहाँको अवस्था यस्तो छ, यसरी हिँड्नै नसक्ने अवस्था छ। उहाँलाई अन्त जाँदाखेरि कसरी डुलाउँछ होला नि बोकेर?
बोकेर डुलाउने, बोकेर हिँड्न नसकेपछि घरमै ल्याउने, त्यही गर्ने हुन्छ।
ए अझ व्हिलचेयर भएको भए अझ राम्रो हुन्थ्यो होला है हजुरलाई। हजुरलाई पनि लाग्छ होला नि अरूको छोराछोरीहरू खेलेको देख्दाखेरि, स्कुल राम्रोसँग गएको देख्दाखेरि, त्यो हेर्दाखेरि हजुरलाई पनि लाग्छ होला नि मेरो छोराछोरी पनि यदि आँखा देख्थ्यो भने, दृष्टि पनि हुन्थेनन् भने यसरी नै खेल्थ्यो होला, मेरा छोराछोरी पनि यहाँ पुग्थ्यो होला, उहाँ पुग्थ्यो होला, होइन यहाँ घुम्न जान्थ्यो होला, जस्तो लाग्छ होला नि?
लाग्छ। अब मेरो छोराछोरी राम्रो भए त म जहाँ गए पनि 2-4 दिन बसेर, माइत गए पनि 2-4 दिन बसेर खाएर आउँदा त्यो अब रुकुम गएको थिएँ म आज छोराछोरीको लागि हतारी हतारीमा यहाँ आइपुगेँ।
हजुर हजुर। ए, रुकुम गएको मान्छे अब छोराछोरीले के गरे, खाए कि के गरे, यस्तो छन् उस्तो छन् भनेर चिन्तै चिन्ताले गर्दा पनि तपाईँ उहाँबाट आउनुभयो है?
आज अहिले आइपुगेँ।
अनि हजुरको बुढा श्रीमान कता हुनुहुन्छ भन्न मिल्छ होला?
मेरो श्रीमान त कान्छी स्वास्नी ल्याउनु भएको छ, रुकुमतिरै हुनुहुन्छ।
ए, हजुरको श्रीमानले चाहिँ कान्छी स्वास्नी लिएर जानुभयो है?
हजुर।
कति भयो हजुरको श्रीमानले त्यस्तो गरेको?
भएको 17-18 वर्ष।
ए, 17-18 वर्षको उमेरमा, 17-18 वर्ष पहिला श्रीमानलाई छोडेर जानुभयो, तर पनि हजुर चाहिँ आफ्नो छोराछोरीहरू सम्हालेर बसिराख्नु भएको छ।
छोराछोरी सम्हालेर बसिरहेको छु।
ए, हजुरको श्रीमानले छोडेको कारण केही होला?
छोराछोरी आँखा देखेन भनेर अनि
ए, छोराछोरी आँखा देख्नु भएन भनेर हजुरलाई छोडेर जानुभयो। कतिसम्म निर्दय हुनुहुँदैछ उहाँ है। किन यस्तो चाहिँ गर्न हुँदैन। छोराछोरी जति गरे पनि आफ्नो छोराछोरी भनेको छोराछोरी हो, चाहे जस्तोसुकै अवस्थामा होस् छोराछोरीको माया चाहिँ गर्नुपर्छ। तर उहाँको श्रीमानले चाहिँ छोराछोरी यस्तो हुनुभयो भनेर छोडेर जानुभएको छ, यसो गर्न नहुने। 17-18 वर्ष भइसक्यो र श्रीमानले छोडेर गएको। 17-18 वर्षदेखि उहाँले आफ्नो छोराछोरी स्याहारेर बसिराख्नु भएको छ। उहाँले कति पीडा खेपिराख्नु भयो होला, उता छोरा उता श्रीमानले छोडेर गएको, उता चारैजना छोराछोरी यस्तो अवस्थामा केही अब के भने उहाँहरूले काम त अलिअलि त गर्नुहुन्छ होला, अब त्यस्तो खास होइन, अलिकति गाह्रै छ जे भए पनि।
काम गर्न गाह्रो छ। अब छोरी आउने भनेपछि यिनलाई कसले खुवाउने कसले पियाउने, बिहान गएर साँझ आउनुपर्छ।
छोडेर कतै जान पनि मिलेन है।
त्यति बेला त्यति टाइममा अब काम पनि गर्न सकिँदैन।
ए, यति गाह्रो छ उहाँहरूलाई पनि है। जुन उहाँहरूलाई देखाइदिनुहोस्, अनि उहाँहरूलाई पनि अनि अरू हुन्छ नि उहाँहरूको साथीहरू खेलेको देख्दाखेरि, कतै गएको देख्दाखेरि जान मन लाग्छ होला, घुम्न मन लाग्छ होला, तर के गर्ने, उहाँको अवस्था यस्तो भइसक्यो कि अब जिन्दगीभरिको लागि उहाँहरू यस्तै अवस्थामा बाँच्नुपर्ने अवस्था भइसक्यो कि त्यस्तो अवस्था भइसक्यो। तपाईँले देख्न सक्नुहुन्छ। सो उहाँको अवस्था पनि एकदमै नाजुक छ। अवस्था मैले जुन भनिहालेँ, 17-18 वर्ष अगाडि नै उहाँको श्रीमानले छोडेर गइसक्नुभयो। अनि उहाँ झन् एकदमै उहाँको के हुने हो, अझ समय बित्दै जाँदाखेरि पछिको दिनमा के हुने हो, एकदमै उहाँहरूको अवस्था देख्दाखेरि एकदमै नाजुक छ क्या। त्यही भएर सो यदि तपाईँहरू जति पनि देश विदेशमा जति पनि बस्नुभएको होइन, दाइ दिदी होइन भाइ जति पनि हुनुहुन्छ, उहाँहरूलाई के थोरै आर्थिक रूपमा सहयोग गर्न चाहनुलाई सहयोग गर्नलाई भन्न चाहन्छु म चाहिँ त्यति भन्न चाहन्छु। अन्तिममा के भन्नु चाहनुहुन्छ हाम्रो जो भिडियो हेरेर बस्ने, भिडियो हेरिराख्नु भएको मान्छेलाई के भन्न चाहनुहुन्छ अन्तिममा सहयोगको बारेमा?
सबैजनालाई म नमस्कार गर्छु। अनि मेरो परिवार देखेर दया हेरेर सहयोग गर्नेहरूलाई मैले दया माया छ भने मेरो छोराछोरीलाई, मेरो छोराछोरी लगायत मसम्म, म बनाएर खुवाउनेसम्म, आमासम्म तपाईँहरूले सहयोग गर्न सक्नुहुन्छ।
अलिकति दया माया छ भने सहयोग गर्ला भन्न चाहन्छु। हुन्छ दर्शकबिन, उहाँले भनिहाल्नुभयो है, जति पनि हुनुहुन्छ उहाँहरूलाई सहयोग गर्नुलाई। यति भन्दै म मनिष कुँवर छुट्टिन चाहन्छु। तपाईँले हेर्दै गर्नुलाई यस्तै यस्तै राम्रो राम्रो भिडियो ल्याउँदै गर्नु। एकचोटि सर र देखाइदिनुहोस् अन्तिममा चाहिँ उहाँहरूको लागि। ल ल दर्शकबिन, म चाहिँ छुट्टिन चाहन्छु। हवस् त, धन्यवाद।